सो हेलो एभ्रिवान, आज हामी हाइड्रोकार्बनको सेकेन्ड पार्टमा छौँ। फर्स्ट पार्टमा हामीले अल्केन, अल्किन र अल्काइनको हाइड्रोकार्बनको अर्ग्यानिक कम्पाउन्डको डेफिनेसन्सहरू र जेनरल फर्मुलाहरू हामीले निकालेका थियौँ। आज हामी यो भिडियोमा होमोलोगस सिरिज, फङ्सनल ग्रुप र अहिलेसम्म हामीले अल्केन, अल्काइन र कुनै पनि हाइड्रोकार्बनको नामको बारेमा पढेको छैनौँ है त। सो सबै अब अल्केन, सबै हाइड्रोकार्बनको अब नेमिङ गर्नेको बारेमा पनि हामी पढ्छौँ है त। त्यसलाई हामीले नोमेनक्लेचर अफ हाइड्रोकार्बन्स भन्छौँ। सो अब बिस्तारै बिस्तारै अब हामी हाइड्रोकार्बनको नेम लेख्न पनि सिक्छौँ है त। सो ल, अब सुरुमा हामी होमोलोगस सिरिजबाट स्टार्ट गरौँ। सिरिज भनेको के हो? तिमीले म्याथमा सिरिज भनेको के पढेको छौ? एउटा अर्थमेटिक सिरिज हुन्छ, एउटा जियोमेट्रिक सिरिज हुन्छ। सो कुनै एउटा फिक्स्ड प्याटर्नमा कुनै पनि नम्बर्सहरू रिपिट भइरहेछ भने त्यस्तोलाई हामी के भन्छौँ त? अर्थमेटिक सिरिज अथवा जियोमेट्रिक सिरिज भन्छौँ होइन। सो अर्थमेटिक सिरिजमा हाम्रो के हुन्छ त? कमन डिफरेन्स हुन्छ, डिफरेन्स चाहिँ सेम रहन्छ। ल, कुनै हाइड्रोकार्बनमा एउटा नम्बर अफ कार्बन छ, अर्को हाइड्रोकार्बनमा दुईटा नम्बर अफ कार्बन छ भने यिनीहरूको बिचमा सर्टेन केही कमन डिफरेन्स आउँछ। अनि त्यस्तै दुईदेखि तिन हाइड्रोकार्बन नम्बर अफ हाइड्रोकार्बनको बिचमा एउटा कमन डिफरेन्स हुन्छ। त्यो कमन डिफरेन्स हाम्रो के हो त? CH2 हो। ल हेर, अब कसरी हुन्छ त? ल हेरौँ। होमोलोगस सिरिज भनेको के हो त? The series of hydrocarbons represented by same general formula. अब हामीले यो जेनरल फर्मुला पढेका थियौँ तिनवटा हो। सेम जेनरल फर्मुलाले हामीले कुनै पनि हाइड्रोकार्बन लेख्न सक्छौँ। त्यो जेनरल फर्मुलाबाट बनेको हाइड्रोकार्बनलाई हामी के भन्छौँ? होमोलोगस सिरिज भन्छौँ। त्यो होमोलोगस सिरिज भयो। जस्तै यो हाम्रो के को होमोलोगस सिरिज भयो त? अल्केनको होमोलोगस सिरिज भयो। अनि यो हाम्रो अल्किनको होमोलोगस सिरिज भयो। यो हाम्रो अल्काइनको होमोलोगस सिरिज भयो। अब कसरी त हेर त, यो हेर, यसमा नम्बर अफ कार्बन, यो हाम्रो अल्केन छ, अल्केनमा सिङ्गल बन्ड हुन्छ। यो यसमा नम्बर अफ कार्बन 1 छ, हाइड्रोजन 4वटा छ। ल, अब 1बाट 2मा जाने बेला कतिले चेन्ज भइरहेछ त एटमहरू? कार्बन एटम एउटाले चेन्ज भइरहेछ, नम्बर अफ हाइड्रोजन दुईटाले चेन्ज भइरहेछ। सो CH2 ले चेन्ज भयो। फेरि अर्को थर्ड नम्बर तिनवटा कार्बन नम्बर लायो भने हेर त, कार्बन फेरि सेकेन्डबाट थर्डमा हाम्रो एउटा कार्बन एटमले चेन्ज भयो। अनि यसमा दुईवटा हाइड्रोजन एटम जोड्यो भने हाम्रो यो बनिरहेछ। सो हेर त, यो सिरिजमा हाम्रो कमन डिफरेन्स के आइरहेछ? CH2 आइरहेछ। सो एउटै कमन डिफरेन्स भयो भने त्यस्तो सिरिजहरूलाई हामी के भन्छौँ? होमोलोगस सिरिज भन्छौँ। जस्तै यहाँ पनि हेर त, होमोलोगस सिरिजमा हाम्रो जहिले पनि CH2 को डिफरेन्स आउँछ। जस्तै अब तिमीहरूले अल्काइनमा अथवा अल्किनमा पनि हेर्न सक्छौ। सो यो हाम्रो अल्किन हो। सो अल्किनमा पनि हेर त, 2बाट 3 नम्बर अफ कार्बन एटममा हेर त कतिले चेन्ज आइरहेछ? एउटा कार्बनले चेन्ज आयो। अब यसमा दुईटा हाइड्रोजन जोडेर हाम्रो 6 बनिरहेछ। सो हेर त, यसमा पनि यहाँबाट यहाँ जानको लागि यसमा हामीले CH2 add गऱ्यौँ भने हाम्रो यो आउँछ। सो त्यस्तै अब अल्काइनमा पनि हेर्न सक्छौँ, यहाँबाट यो हाइड्रोकार्बनबाट यो हाइड्रोकार्बनमा जानको लागि हामीलाई CH2 add गर्नुपर्छ। फेरि त्यस्तै यहाँबाट यसमा जानको लागि, यहाँबाट यसमा आउनको लागि यति यसमा एड गर्नुपर्छ कि पर्दैन? पर्छ। सो अब एउटा इक्जाम्पल हेर, तिमीहरूले बुझिरहेछौ कि छैनौ। जस्तै 1 2 3 4 एउटा अर्थमेटिक सिरिज लिएँ मैले। अब यसको डिफरेन्स हेर त कति कति छ? 1 1 को छ कि छैन? छ। सो यो 1मा यो 1 जोड्यो भने 2 आउँछ, अनि 2मा 1 जोड्यो भने 3 आउँछ, 3मा 1 जोड्यो भने तिम्रो यो आउँछ। ठिक त्यस्तै एउटा हाइड्रोकार्बनमा CH2 जोड्यो भने तिम्रो अर्को सिरिजको अर्को हाइड्रोकार्बन आउँछ। त्यही सिरिजमा अब सेकेन्ड टर्ममा हामीले यो जोड्यो भने हाम्रो थर्ड टर्मको थर्ड हाइड्रोकार्बन आउँछ त्यो सिरिज। सब यसमा हेर, कन्क्लुजन हामीले के लेख्न सक्छौँ त? इच मेम्बर, इच टर्म्स भन, इच मेम्बर भन, इच हाइड्रोकार्बन भन, डिफर्स बाई CH2 compound. CH2 को एटोमिक मास कति हुन्छ त? कार्बनको 6 प्लस 6 12 एटोमिक मास हुन्छ, हाइड्रोजनको दुईटा भयो, सो 14 भयो कि भएन?
सो अब यो सिरिजको इच मेम्बर कति एटोमिक वेटले भ्यारी गर्छ त? 14 एटोमिक वेटले। अब त्यस्तै अल्काइल रेडिकलको बारेमा पनि हल्का बुझौँ है, टर्म्सहरू तिमीहरूले बुझ्दै जाऊ, टर्म्सहरू तिमीहरूले बुझ्दै जाऊ। सो ल अल्काइल रेडिकल भनेको केही पनि होइन, अल्केनबाट एउटा हाइड्रोजन निकालिदियो भने तिम्रो त्यो अल्काइल रेडिकल भन्छ। रेडिकल भनेको जोसँग चार्ज हुन्छ, पोजिटिभ अथवा नेगेटिभ चार्ज हुन्छ, त्यसलाई हामी के भन्छौँ? अल्काइल रेडिकल भन्छौँ। बुझ्यौ? ल अब अल्केनको जेनरल फर्मुला CnH2n+2, यसबाट मैले एउटा हाइड्रोजन निकाल्ने भने, यसबाट एउटा हाइड्रोजन निकाल्ने भने के भन्छ? CnH2n+1 भन्छ। यो 2बाट एउटा माइनस गर्दै भने हाम्रो यो फर्मुला आउँछ। सो अल्काइलको जेनरल फर्मुला तिमीहरूले लेख्नु पर्यो भने यो लेख्नु पर्यो, ठिक छ। टर्म्सहरू बुझ है, अल्केन, अल्किन, अल्काइन, अल्काइल, यो टर्म्सहरू तिमीहरूले बुझ्दै जाऊ। जस्तै एउटा इक्जाम्पल हेर, एउटा कार्बन भयो भने त्यसलाई हामी मिथ भन्छौँ। सो यहाँ हेर मिथेन छ, यो हाम्रो अल्केन छ, त्यही भएर मिथ प्लस एन अल्केन भयो, मिथेन भयो। यसबाट मैले एउटा हाइड्रोजन निकालिदिएँ भने हाम्रो के बन्यो? CH3 भयो कि भएन? CH3। हेर त कार्बनले तिनवटा बोन्ड बनायो हाइड्रोजनसँग, अनि एउटा बोन्ड यससँग बाँकी रहन्छ, यसले चाहिँ बोन्ड बनाउँछ अरू कुनै एटमसँग। सो यसलाई हामी कुन रेडिकल भन्छौँ त? Methyl radical. Methyl radical, मिथेनबाट methyl बन्यो, अल्केनबाट अल्काइल बन्यो। सो यो नेमिङहरू हामी एकछिनमा जस्ट यो फङ्सनल ग्रुप पढिसकेपछि अब नोमेनक्लेचर नै पढ्छौँ हामी। सो बुझ्यौ, अल्काइल ग्रुप बुझ्यौ। ल अब फङ्सनल ग्रुपको बारेमा पनि बुझौँ है त। फङ्सनल ग्रुप भनेको यस्तो ग्रुप जसले चाहिँ हाम्रो हाइड्रोकार्बनको प्रोपर्टी डिटरमाइन गर्छ, त्यसको केमिकल रिएक्टिभिटी डिटरमाइन गर्छ, त्यसको पुरै फिचर्स नै चेन्ज गरिदिन्छ, त्यसलाई हामी के भन्छौँ? फङ्सनल ग्रुप भन्छौँ। जस्तै an atom or group of atom which determines the structure and chemical reactivity of organic compound अथवा हाइड्रोकार्बन भनौँ। सो फङ्सनल ग्रुप भनेको यस्तो ग्रुप हो जसले चाहिँ हाम्रो हाइड्रोकार्बनको स्ट्रक्चर डिटरमाइन गर्छ, केमिकल रिएक्टिभिटी त्यसको डिटरमाइन गर्छ। जस्तै अब OH भनेको हाम्रो हाइड्रोक्साइड, यसलाई हामी इफ कुनै पनि हाइड्रोकार्बनमा हाम्रो OH ग्रुप आयो भने त्यो हाम्रो केमा चेन्ज हुन्छ त? अल्कोहलमा चेन्ज हुन्छ। त्यो हाइड्रोकार्बनलाई हामी के भन्छौँ? अल्कोहल हाइड्रोकार्बन भन्छौँ। त्यस्तै अब CO आयो भने हेर त अक्सिजनले दुईटा कोभ्यालेन्ट बन्ड बनाउँछ कि बनाउँदैन? अक्सिजनको आउटरमोस्ट सेलमा 6वटा इलेक्ट्रोन हुन्छ, यसलाई दुईटा इलेक्ट्रोन चाहिन्छ। सो त्यही भएर यसले दुईटा कोभ्यालेन्ट बन्ड बनाउँछ कार्बनसँग। यो कार्बनले अक्सिजनसँग दुईटा बन्ड बनायो, बाँकी रहेको दुईटा अरू एटमसँग बनाउँछ। सो यसलाई हामी कुन फङ्सनल ग्रुप भन्छौँ त? यसलाई हामीले किटोन भन्छौँ। ल किटोन भन्छौँ, किटोन भन्छौँ। त्यस्तै अब यो जुन किटोन थियो त्यसमा एउटा हाइड्रोजन एटम हामीले एड गरिदियौँ भने यो हाम्रो के हुन्छ त? यो हाम्रो के हुन्छ? अल्डिहाइड हुन्छ। यो हाम्रो के हुन्छ? अल्डिहाइड हुन्छ। अब यसमा OH नएड गरेर OH एड गरिदिन्छौँ भने यसलाई हामी के भन्छौँ त? कार्बोजाइलिक एसिड भन्छौँ। यसलाई हामी के भन्छौँ? कार्बोजाइलिक एसिड भन्छौँ। सो तिमीहरूले के गर त, यो OH र यो सिम्बलहरू याद राख र यो सिम्बलहरूलाई कुन फङ्सनल ग्रुप भनिन्छ त्यसको नाम पनि याद राख्नु पर्यो है त। ल हेर, अब यहाँ हेर त, अल्काइल ग्रुपमा एक्स एटम आयो भनेको अर्थ हेलोजन आयो भने त्यसलाई हामी के भन्छौँ? हेलो अल्केन भन्छौँ, हेलो अल्केन भन्छौँ। अल्काइल ग्रुपमा हेलोजन एड गर्यो भने त्यसलाई हामी के भन्छौँ? हेलो अल्कन भन्छौँ। जस्तै क्लोरोमिथेन, क्लोरोअल्केन, ब्रोमो अल्केन यसरी भन्छौँ है त। जस्तै Cl आयो भने क्लोरो, यो हाम्रो अगाडि आउँछ, नामको अगाडि आउँछ। अब हामी नेमिङतिर छिर्रहेछौँ है त। सो अब कुनै पनि हाइड्रोकार्बनमा OH हेर्ने बित्तिकै त्यसको लास्टमा, जस्तै हामीले अल्केन नेमिङ गरेका थियौँ नि, सिङ्गल बोन्ड थियो भने ANE naming गरेका थियौँ, त्यस्तै OH आयो भने लास्टमा हामीले के गर्नु पर्यो? अल्कानोल गर्नु पर्यो, अल्कानोल गर्नु पर्यो है त। अल्कानोल लास्टमा OL थप्नु पर्यो। अहिलेलाई बुझ, हामी नेमिङ गर्ने बेलामा मजाले यसलाई बुझ्छौँ। सो अल्डिहाइड यस्तो ग्रुप हेऱ्यौ भने, CHO तिमीले हेऱ्यौ भने, CHO त्यो स्ट्रक्चरमा हेऱ्यौ भने त्यसको नेमिङ गर्ने बेलामा लास्टमा हामीले AL थप्नुपर्छ, AL थप्नुपर्छ। AL आयो भने त्यसलाई हामी अल्डिहाइड भन्छौँ। यो हाम्रो फङ्सनल ग्रुप है त, फङ्सनल ग्रुप हो।
सो जस्तै ल मिथेन नै चेक गरौँ। मिथेनमा हाम्रो CHO आयो भने जस्तै अब इक्जाम्पलको लागि हेर त, मिथेनमा हाम्रो कति हुन्छ त? एउटा कार्बन हुन्छ, अनि यो आउनु पर्यो, अनि अब हेर त यससँग एउटा अझै कार्बन आउन सक्छ। सो यो हाम्रो के भयो? मिथेनको अल्डिहाइड फङ्सनल ग्रुप भयो कि भएन? मिथेन हाम्रो अल्डिहाइडमा चेन्ज भयो कि भएन? सो हेर, मिथेन मिथानल भन्नु पर्यो है त। सरी यहाँ मैले यो एनएल छुट्याएँ, मिथानल भन्नु पर्यो, ठिक छ। अब यसको नेमिङहरू हामी एकछिनमा पढ्छौँ। यो तिमीहरूलाई इम्पोर्टेन्ट छैन। अल्कोहलको बारेमा बुझ्नु पर्यो र अल्केन, अल्किन र अल्काइनको मात्र नेमिङहरू तिमीहरूले सोध्छ। यो तिनटाले त्यति इम्पोर्टेन्स नदिए पनि हुन्छ, तर एमसिक्यूमा इन्ट्रान्सहरूमा तिमीहरूलाई सोध्न सक्छ है त। के याद राख, अल्डिहाइडको स्ट्रक्चर यो हुन्छ र यसको सफिक्समा हामीले एल एड गर्नुपर्छ। अल्कोहलको फङ्सनल ग्रुप यो हुन्छ र यसको सफिक्स नेमिङ गर्ने बेलामा लास्टमा ओएल थप्नुपर्छ। किटोन भनेको हाम्रो सिओ हुन्छ, सिओ को सफिक्स अब यसको नेमिङ गर्दाखेरि ओएन ई थप्नुपर्छ, मिथानन भन्नुपर्छ। त्यसै कार्बोक्सिलिक एसिड यस्तो फङ्सनल ग्रुप आयो भने त्यसलाई हामी नोइक थप्नुपर्छ। जस्तै अब हेर HCOOH, हेर त यसमा कतिवटा कार्बन, एउटा कार्बन आयो भने मिथ। अनि हेर त COOH group छ कि छैन, COOH group छ कि छैन। सो यसलाई हामीले के भन्नुपर्छ त? मिथेन ओइक एसिड भन्नुपर्छ है त। सो यो तिमीहरूलाई अहिले पर्दैन, तिमीहरूलाई अल्कोहल, अल्केन, अल्काइन र अल्किनको नेमिङ मात्र पर्छ है त। सो यसको डिटेलमा चाहिएन, फङ्सनल ग्रुपको इक्जाम्पल्सहरू थाहा हुनु पर्यो र त्यसको स्ट्रक्चर्सहरू थाहा हुनु पर्यो है त। यति बुझे पुग्छ तिमीहरूले। ल अब त्यस्तै हेर त, अल्कमा एएनई छ भने त्यो हाम्रो सफिक्स छ अल्केनको, ठिक छ। अल्किनको हाम्रो इएनई हुन्छ, अल्काइनको हाम्रो वाइएनई हुन्छ। अब हेर अल्केनमा हाम्रो के हुन्छ? सिङ्गल बोन्ड हुन्छ, अल्किनमा हाम्रो डबल बोन्ड हुन्छ, अल्काइनमा हाम्रो ट्रिपल बोन्ड हुन्छ हैन, कार्बन कार्बनको बिचमा। सो अब हामी फाइनली नेमिङतिर छिरौँ है त। कुनै पनि हाइड्रोकार्बनको नेमिङ कसरी गर्ने? अब नोमेनक्लेचर अफ हाइड्रोकार्बन्स, हाइड्रोकार्बनलाई अब नामाकरण गर्नु पर्यो। कहिलेसम्म यतिकै तिमीहरूले भन्ने C3H4 यसरी कसरी भन्ने? सो अब त्यसलाई नाम दिनु पर्यो। हो, त्यो नाम हामीले के दिन्छौँ त? IUPAC name दिन्छौँ, IUPAC name भनिन्छ त्यसलाई। सो अब यसमा कस्तो हुन्छ त? वर्ड रुट प्लस सफिक्स हुन्छ, वर्ड रुट प्लस सफिक्स हुन्छ। अब मेन हामीलाई कुनै पनि हाइड्रोकार्बनको वर्ड रुट थाहा पाउनु पर्यो र सफिक्स थाहा पाउनु पर्यो। यो दुईटा चिज थाहा पाइसकेपछि हामीले त्यसको नेम लेख्न सक्छौँ। सो सफिक्सहरू हामीले यहाँ हेरिसक्यौँ। अल्केनमा एएनई हुन्छ, इएनई हुन्छ, वाइएनई हुन्छ। कुनै पनि हाइड्रोकार्बनमा सिङ्गल बोन्ड आयो भने एएनई थप्ने, ठिक छ। वर्ड रुट हाम्रो अब अल्क भनेको हाम्रो वर्ड रुट हुन्छ। अब त्यो कुन कुन हुन्छ त्यो हामी हेर्छौँ। अनि डबल बोन्ड आयो भने इएनई थप्ने, ट्रिपल बोन्ड आयो भने वाइएनई थप्ने, OH ग्रुप आयो भने OL थप्ने सफिक्स, CHO group आयो भने AL थप्ने, CO आयो भने ONE थप्ने, COOH आयो भने OIC थप्ने, ठिक छ। योहरू सफिक्स छ। अब वर्ड रुट के हो त? वर्ड रुट हामी बुझौँ न त। वर्ड रुट बुझ्नु पर्यो। ल वर्ड रुट भनेको केही पनि होइन, हाम्रो नम्बर अफ कार्बन एटममा डिपेन्ड गर्छ है। वर्ड रुट हाम्रो नम्बर अफ कार्बन एटममा डिपेन्ड गर्छ। If कार्बनको नम्बर 1 छ भने वर्ड रुट हाम्रो मिथ हुन्छ। If कार्बनको नम्बर हाम्रो 2 छ भने इथ हुन्छ। इफ कार्बनको नम्बर हाम्रो 3 छ भने प्रोप, 4 छ भने ब्युट, 5 छ भने पेन्ट, 6 छ भने हेक्स, 7 छ भने हेप्ट, 8 छ भने अक्ट, 9 छ भने नट, 10 छ भने डेक। बुझ्यौ? ल सफिक्स तिमीलाई हेर्न आयो, आयो सर। वर्ड रुट पनि आयो, आयो। वर्ड रुट कसरी आउँछ त? नम्बर अफ कार्बन काउन्ट गरेर, नम्बर अफ कार्बन काउन्ट गरेर। कुनै पनि हाइड्रोकार्बनमा कतिवटा कार्बन छ त्यसले हामीलाई वर्ड रुट दिन्छ। इफ 5वटा छ भने पेन्ट वर्ड रुट आयो, ठिक छ। इफ 5वटा छ भने पेन्ट वर्ड रुट आयो। अनि कार्बन कार्बनको बिचमा सिङ्गल बोन्ड छ भने के हुन्छ त? पेन्ट प्लस एएनई, सफिक्स हाम्रो सिङ्गल सिङ्गल बोन्ड भयो भने एएनई। अनि डबल बोन्ड छ कार्बन कार्बनको बिचमा ENE थप्नु पर्यो, ट्रिपल बोन्ड छ भने कार्बन कार्बनको बिचमा YNE थप्नु पर्यो, बुझ्यौ? यसरी हामी नेमिङ गर्छौँ है त, वर्ड रुट प्लस सफिक्स गरेर। ल अब जस्तै एउटा इक्जाम्पल गरिहालौँ न त, ल एउटा इक्जाम्पल गरिहालौँ है त। C double bond C single bond, अनि यहाँ पनि बोन्ड राखौँ, यहाँ पनि एउटा बोन्ड राखौँ है त। अब यसलाई मैले के भने एच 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 एउटा हुन्छ, यसमा हाम्रो एच एउटा हुन्छ, दुईटा हुन्छ, यसमा एउटै हुन्छ, यसमा हाम्रो तिनवटा एच हुन्छ। ल हेर त, ल हेर। अब ल फर्स्ट स्टेपमा हामीले के भनेको छ त, find word root from the number of carbon atom. ल हेर, अब म तिमीहरूले सोधेँ यो हाइड्रोकार्बनको नेमिङ गर, नेमिङ गर। सो नेमिङ गर्नको लागि वर्ड रुट चाहिन्छ, सफिक्स चाहिन्छ। सो वर्ड रुट कसरी थाहा पाउने? कार्बनको सङ्ख्या काउन्ट गरेर। कार्बन कतिवटा? चारवटा। कार्बन कतिवटा? चारवटा। सो वर्ड रुट के आयो हेर त, कार्बन चारवटा भयो भने ब्युट, कार्बन चारवटा भयो भने ब्युट, ठिक छ। ल वर्ड रुट आयो। अब सफिक्सको लागि डबल बोन्ड छ कि सिङ्गल बोन्ड छ कि ट्रिपल बोन्ड छ, कार्बन कार्बनको बिचमा काउन्ट गर्नु पर्यो, काउन्ट गर्नु पर्यो। ल हेर, कार्बन कार्बनको बिचमा, कार्बन कार्बनको बिचमा डबल बोन्ड छ कि छैन? छ। कतै पनि डबल बोन्ड नभएको भए हामी एएनई थप्थ्यौँ, सिङ्गल बोन्ड मानेर थप्थ्यौँ। तर हेर त, यो कार्बन एटम, यो दुईटा कार्बन एटमको बिचमा, यो दुईटा कार्बन एटमको बिचमा डबल बोन्ड छ कि छैन? सो यो हाम्रो इएनई हुन्छ, इएनई हुन्छ। ल अब हेर त, यो कार्बनको डबल बोन्ड त तिम्रो यहाँ पनि हुन सक्थ्यो, यहाँ पनि हुन सक्थ्यो, यहाँ सिङ्गल बोन्ड भएर यो कार्बन फर्स्ट, यो कार्बन र यो कार्बनको बिचमा पनि डबल बोन्ड हुन सक्थ्यो। तर त्यति बेला पनि नेमिङ हाम्रो ब्युट प्लस इएनई नै हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो। सो अब कसरी थाहा पाउने डबल बोन्ड हाम्रो यो कार्बन एटमको बिचमा छ कि यो कार्बन एटमको बिचमा छ? सो अब त्यसको लागि हाम्रो यहाँ सेकेन्ड रुल हेर, सेकेन्ड रुल हेर त, give numbers to the carbon atom. अब लङ्गेस्ट कार्बन, लङ्गेस्ट चेन पत्ता लगाउने हेर, यो सी, यो सी, यो सी, यो सी, यो हाम्रो लङ्गेस्ट चेन छ कि छैन कार्बन कार्बनको? हो, यो हाम्रो सबभन्दा ठुलो चेन छ कार्बनको। ल अब के गर्ने त, अब के गर्ने त, कताबाट डबल बोन्ड नजिक पर्छ? दुवैबाट त्यति नै पर्छ। सो त्यहाँबाट हामी के गर्छौँ, नेमिङ गर्न थाल्छौँ। सो यो हाम्रो 1 नम्बर कार्बन भयो, 2 नम्बर कार्बन भयो, 3 नम्बर कार्बन भयो, 4 नम्बर कार्बन भयो। सो अब डबल बोन्ड हाम्रो 2 नम्बर कार्बनमा छ। सो त्यही भएर यहाँ के गर्ने, ब्युट 1 इन गर्ने। सो नाम हाम्रो के भयो, ब्युट, सरी यहाँ 2 गर्नु पर्यो, यहाँ 2 गर्नु पर्यो, ब्युट 2 इन नाम भयो कि भएन? भयो। सो यसरी हामी नेमिङ गर्छौँ है त। सो बुझ्यौ? सो के गर्ने त, पहिला वर्ड रुट थाहा पाउने। वर्ड रुट थाहा पाइसकेपछि कताबाट हाम्रो डबल बोन्ड अथवा ट्रिपल बोन्ड अथवा फङ्सनल ग्रुप नजिक पर्छ त्यतैतिरबाट हामी के गर्छौँ, कार्बनको नेमिङ नम्बरिङ गर्न थाल्छौँ। र त्यसपछि सफिक्स हाम्रो कुन नम्बरको कार्बन एटममा छ त्यही भएर सफिक्सको अगाडि हामी नम्बर पनि लेख्छौँ, कार्बनको नम्बर लेख्छौँ, कार्बन नम्बर लेख्छौँ। बुझ्यौ? अब यो सफिक्सको बारेमा मैले तिमीहरूलाई भनिसकेँ। अब इक्जाम्पलबाट हामीहरू नाम लेख्छौँ है त, इक्जाम्पलबाट हामीहरू नेमिङ गरौँ। ल यहाँ हाम्रो तिनवटा इक्जाम्पल छ, गरौँ है त, नेमिङ गरौँ। के के को चाहियो हामीलाई? वर्ड रुट प्लस सफिक्स चाहियो, वर्ड रुट प्लस सफिक्स चाहियो। सो ल यहाँ हेर, वर्ड रुट कहाँबाट आउँछ? नम्बर अफ कार्बन एटम। कतिवटा नम्बर छ कार्बन? तिनवटा। सो तिनवटा नम्बर अफ कार्बन एटम भयो भने के हुन्छ? प्रोप हुन्छ, प्रोप हुन्छ। ल प्रोप भइसक्यो। प्लस अब कतै डबल बोन्ड, ट्रिपल बोन्ड अथवा फङ्सनल ग्रुप हामी हेरिरहेछौँ? छैन, सिङ्गल बोन्ड मात्र छ। सिङ्गल बोन्ड भयो भने आँखा चिम गरेर एएनई थप्ने। सो यसको नाम के भयो? प्रोपेन भयो, ठिक छ। त्यस्तै अब यहाँ हेर त, यहाँ हेर त, OH देखिरहेको छु, OH देखिरहेको छु। हो, यो OH हाम्रो के हो? फङ्सनल ग्रुप हो। कसको? अल्कोहलको, ठिक छ, अल्कोहलको। सो सफिक्समा हाम्रो के आउँछ? ओएल आउँछ। सफिक्समा हाम्रो के आउँछ? ओएल आउँछ, ठिक छ। अब म तिमीहरूलाई सोधेँ अहिले यो OH लाई हटाइदेऊ, यहाँ मान अहिलेलाई यच नै थियो रे, यच नै थियो भने यसको नाम के हुन्थ्यो? ल फटाफट भन त, यच नै थियो भने यसको नाम के हुन्थ्यो? ल यच नै थियो भने, ल यहाँ म मेटिदिन्छु तिमीहरूले कन्फ्युजन हुन्छ भने, यहाँ यच यच नै थियो भने हाम्रो के हुन्थ्यो? दुईटा कार्बन नम्बर, दुईटा कार्बन नम्बर भन्ने हाम्रो इथ हुन्थ्यो, इथ हुन्थ्यो। र सिङ्गल सिङ्गल बोन्ड छ भने एएनई हुन्थ्यो, इथेन हुन्थ्यो, ठिक छ। ल अब यो दुईटा यचलाई हटाएर ओएच मैले थपेँ, यहाँ यच थपेँ, एउटामा ओएच थपेँ, एउटामा ओएच थपेँ भने, एउटामा ओएच थपेँ भने हेर त अब के आयो? इथेन हाम्रो अल्कोहलमा चेन्ज भयो। सो यो एएनईमा हाम्रो प्लस ओएल थप्नु पर्यो, एएनईमा हाम्रो प्लस ओएल थप्नु पर्यो। सो हेर त अब दुईटा भोवेल सँगै आयो भने यो ई हाम्रो क्यान्सल हुन्छ, सो इथानल हुन्छ यसको नाम है त, इथानल हुन्छ। सो अब यसको अझै डिटेलमा के भन्नु पर्यो? कुन नम्बरको कार्बन एटमसँग ओएच छ त? अब यसको नेमिङ कताबाट गर्ने, कार्बनको नम्बर कताबाट दिने? जहाँबाट हाम्रो फङ्सनल ग्रुप छिटो आउँछ। सो यताबाट गर्ने हो कि यताबाट, राइटबाट गर्ने कि लेफ्टबाट गर्ने? राइटबाट नम्बरिङ गर्दाखेरि हाम्रो फङ्सनल ग्रुप सुरुमा पर्छ, सो त्यही भएर राइटबाट गर्ने। सो यहाँ हामीले के लेख्नु पर्थ्यो? 1 ओल लेख्नु पर्थ्यो। यसमा हामीले इथेन 1 ओल लेख्नु पर्थ्यो, अझै प्रोपर नेमिङ हुन्थ्यो, ठिक छ। अब म तिमीहरूलाई सोधेँ, अब म के गरेँ त? अब म के गरेँ? यो यचलाई हटाएर दुईटैमा ओएच थपेँ, दुईटैमा ओएच थपेँ, त वर्ड रुट त हाम्रो सेम रहन्छ, दुईटा कार्बन दुईटा कार्बन, वर्ड रुट हाम्रो सेम रहन्छ। सुरुमा इथेन थियो, यो यचलाई हटाएर हामीले दुईटा यच थप्यौँ। सो अब हेर त कुन नम्बरको कार्बन एटमसँग छ ओएच? 1, 2, दुवैसँग छ कि छैन? छ। सो दुवैसँग छ। कतिवटा छ ओएल? एउटा ओएच को लागि एउटा ओल, अर्को ओएच को लागि अर्को ओल थप्नु पर्यो। सो यसरी हाम्रो डायोल हुन्छ। सो यसको नाम हामीले के लेख्नु पर्यो? इथेन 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 इथेन, यसले हटाइदिनु पर्यो, इथेन 1, 2 डायोल लेख्नु पर्यो, बुझ्यौ? त्यस्तै हेर त यहाँ अब कुन ग्रुप, कुन फङ्सनल ग्रुप आयो यहाँ? COOH आयो। COOH आयो भने हामीले कुन सफिक्स लेख्नुपर्छ त? OIC लेख्नुपर्छ। OIC लेख्नुपर्छ कि पर्दैन? पर्छ। सो हेर त दुईवटा कार्बन नम्बरको एटम भयो भने, दुईवटा कार्बन नम्बरको एटम भयो भने हाम्रो के हुन्छ? इथ हुन्छ। अब यो फङ्सनल ग्रुप आउनुभन्दा पहिले यसको नाम के हुन्थ्यो? इथेन हुन्थ्यो। अब प्लस, अब कताबाट नम्बरिङ गर्ने यो कार्बनको? राइटबाट गर्ने कि लेफ्टबाट गर्ने? कताबाट छिटो आउँछ यो हाम्रो फङ्सनल ग्रुप? लेफ्टबाट। सो यता 1 लेख्ने, यता 2 लेख्ने। ल अब कुन नम्बरको कार्बन एटमसँग हाम्रो फङ्सनल ग्रुप छ त? First number. So त्यही भएर 1 ड्यास OIC acid लेख्नु पर्यो, ठिक छ। सो यहाँबाट हेर त के आयो यसको नाम? इथेन 1 ओइक। सो 1 लाई नलेखे पनि हुन्छ, इथेनोइक एसिड भन्नु पर्यो, इथेनोइक एसिड भन्नु पर्यो। सो यो एसिडको नामहरू तिमीले सोध्दैन, यो अल्कोहलको नाम तिमीलाई सोध्छ है त। सो अल्कोहलको नाम लेख्न आयो। ल अब त्यस्तै हेर, अब हामीले अल्केन र अल्किनको पनि हेरिहालौँ है त। सो मिथ यो हाम्रो वर्ड रुट भयो, नम्बर अफ कार्बन 1 छ भने मिथ, दुईटा छ भने इथ, यो हाम्रो वर्ड रुट हुन्छ, वर्ड रुट हुन्छ यो। ल तिनवटा छ भने प्रोप, चारवटा छ भने ब्युट, पाँचवटा छ भने पेन्ट, छवटा छ भने हेक्स, सातवटा छ भने हेप्ट, ठिक छ। ल आठवटा छ भने ओप्ट। अब तिमीहरूलाई के भन्छ त? तिमीहरूलाई यो मोलिकुलर फर्मुला पनि दिएर यसको नेमिङ सोध्न सक्छ अथवा यो स्ट्रक्चर फर्मुला दिएर नेमिङ सोध्न सक्छ है त। सो मोलिकुलर फर्मुला थाहा भयो भने तिमीले स्ट्रक्चर बनाउन सक्छौ, मजाले सक्छौ। मैले अगाडिको भिडियोमा, फर्स्ट भिडियोमा सिकाएको थिएँ। सो मोलिकुलर फर्मुलाबाट स्ट्रक्चर फर्मुला तिमीहरूले बनाउन सक्छौ है त। यो एउटा carbon, so word root meth, single bond छ, सिङ्गल बोन्ड छ, त्यही भएर एएन, ठिक छ। अब इथमा हेर, दुईटा कार्बन एटम छ, कार्बन कार्बनको बिचमा सिङ्गल एटम छ, सिङ्गल बोन्ड छ, सो त्यही भएर एएन इथेन भयो। यस्तै तिनवटा कार्बन एटम छ, सिङ्गल सिङ्गल बोन्ड, त्यही भएर प्रोपेन भयो। बुझिरहेछौ? मोलिकुलर फर्मुला दियो भने सुरुमा यो स्ट्रक्चर बनाउने, त्यसपछि प्रोपेन नाम लेख्ने है त। त्यस्तै अब पाँचवटा भयो भने पेन्टेन हुन्छ, कार्बनको सङ्ख्या 5 र त्यो फर्मुलाबाट हामीले हाइड्रोजनको सङ्ख्या निकालेर मोलिकुलर फर्मुला लेख्न सक्छौँ, ठिक छ। अब तिमीले पेन्टेन भन्यो भने स्ट्रक्चरल फर्मुला मोलिकुलर फर्मुला लेख्न सक्छौ, मजाले सक्छौ है त। ल त्यस्तै अब हामी if double bond छ, if double bond छ भने कार्बन कार्बनको बिचमा डबल बोन्ड छ भने के नाम थप्ने त? केही पनि चेन्ज आउँदैन, मोलिकुलर फर्मुला मात्र चेन्ज आउँछ, C2H4 आउँछ। अब यसको जेनरल फर्मुला के आउँछ? CnH2n हुन्छ। त्यही भएर अब यस्तो मोलिकुलर फर्मुला आयो भने तिमीहरूले के थाहा हुनु पर्यो? यो हाम्रो अल्किन हो। अब अल्किनमा पनि कुन अल्किन, त्यसको नाम दिनु पर्यो। सो नाम कसरी थाहा पाउने? नम्बर अफ कार्बन एटमबाट थाहा पाउने र त्यसमा डबल बोन्ड छ कि सिङ्गल बोन्ड छ त्यहाँबाट थाहा पाउने होइन। सो हेर दुईटा छ भने इथ गर्ने, अनि डबल बोन्ड छ भने सफिक्समा इएनई थप्ने, इएनई थप्ने। ल if double bond हाम्रो फर्स्ट नम्बरको कार्बन एटमसँग छ भने नम्बर लेख्न परेन, डाइरेक्ट ब्युटिन पेन्टिन गर्न सकिन्छ। ल अब इफ तिम्रो यो डबल बोन्ड फर्स्टमा नभएर, फर्स्ट कार्बन एटमसँग नभएर यता कतै बिचमा थियो भने के गर्नु पर्थ्यो? के गर्नु पर्थ्यो त? नेमिङ गर्नु पर्थ्यो। यो डबल बोन्ड कतातिरबाट काउन्ट गर्दाखेरि छिटो आउँछ त? लेफ्टबाट। सो लेफ्टबाट नेमिङ गर्ने 1 2 3 4 5 6 यसरी। अनि हेक्स हेक्स ड्यास। अब कुनमा डबल बोन्ड छ त? टूमा डबल बोन्ड छ। सो नाम हाम्रो हेक्स 2 इन हुन्थ्यो, बुझ्यौ? यसरी नेमिङ गर्नु पर्थ्यो है त। सो डबल बोन्डको पोजिसन कहाँ छ त्यो अनुसारमा पनि हाम्रो नेमिङ फरक पर्छ। सो तिमीहरूले अहिले 10 क्लासमा पोजिसन फरक पारेर दिँदैन, तर थाहा राख्नु पर्यो है त। पोजिसन फरक भयो भने कसरी नेमिङ गर्ने? कार्बनको नम्बर दिने र कुन नम्बरमा छ त्यो नम्बर लेखेर सफिक्स लेख्नु पर्यो है त। त्यस्तै अब ट्रिपल बोन्ड आयो भने के गर्नु पर्यो? ट्रिपल बोन्ड आयो भने केही पनि गर्नु परेन, लास्ट मात्र सफिक्सलाई वाइएनई थप्नु पर्यो। र वर्ड रुट तिमीहरूले थाहा नै छ, जतिवटा कार्बनको नम्बर त्यही अनुसारले तिमीहरूले वर्ड रुट लेख्न सक्छौ, ठिक छ। मोलिकुलर फर्मुलाबाट स्ट्रक्चर फर्मुला मजाले बनाउन सक्छौ, अनि यो स्ट्रक्चर फर्मुला हेरेर नाम लेख्न सक्छौ। अब हेर त, यो सबै ट्रिपल बोन्ड फर्स्ट नम्बरको कार्बन एटममै छ। इफ यतातिर कतै भएको भए के गर्नु पर्थ्यो? नम्बरिङ गर्नु पर्थ्यो, नम्बरिङ गर्नु पर्थ्यो। अनि यो वाइएनईमा के गर्नु पर्थ्यो? 3 नम्बरको कार्बन एटमसँग छ हाम्रो ट्रिपल बोन्ड भनेर लेखिदिनु पर्थ्यो, ठिक छ। सो यसरी हामीले नोमेनक्लेचर पनि सकायौँ। सो अब नेमिङ गरिसकेपछि अब हामी के पढौँ त? चारवटा अल्केन ग्यासेसहरूको हामी प्रोपर्टी पढ्छौँ, मिथेन, इथेन, प्रोपेन र ब्युटेन। यसमा हेर त कार्बनको सङ्ख्या कतिवटा हुन्छ? मिथेनमा एउटा हुन्छ, यसमा दुईटा हुन्छ, यसमा तिनवटा हुन्छ, यसमा चारवटा हुन्छ। अनि हाइड्रोजनको सङ्ख्या निकाल्न सक्छौ, यसमा 2n + 2 use गर्नु पर्यो, अनि हाम्रो हाइड्रोजनको सङ्ख्या आउँछ 4 आउँछ। हेर त 1 राख्छौ भने 2 × 1 + 2 4 आउँछ। त्यही भएर यसको मोलिकुलर फर्मुला CH4 हुन्छ। इथेन नाम आयो भने के बुझ्नु पर्यो? कार्बन दुईवटा छ, अनि हाइड्रोजन कतिवटा हुन्छ? 2 × 2 + 2 कतिवटा आयो? 6वटा आयो। सो त्यही भएर C2H6 हाम्रो इथेनको मोलिकुलर फर्मुला हुन्छ। त्यस्तै प्रोपेनको पनि निकाल्न सक्छौँ, ब्युटेनको पनि मोलिकुलर फर्मुला निकाल्न सक्छौँ। सो अब हामी एक एक गरेर प्रोपर्टी हेर्छौँ यो चारवटै ग्यासको, अनि त्यसको युजेसहरू पनि बुझ्छौँ। तिमीहरूको इक्जाममा मिथेनको एउटा युज लेख भनेर सोधिन सक्छ, मिथेनको प्रोपर्टी लेख भनेर सोधिन सक्छ है त। सो त्यही भएर यसको दुई तिनवटा प्रोपर्टी र दुईवटा युजेसहरू थाहा हुनु पर्यो है त सबैको। ल अब यो मिथेनको प्रोपर्टीको बारेमा बुझौँ है त। मिथेनमा कस्तो फिचर्सहरू हुन्छ, त्यसको क्यारेक्टरिस्टिक्स कस्तो कस्तो हुन्छ। क्वेसन अब तिमीलाई प्रोपर्टिज पनि सोध्न सक्छ, क्यारेक्टरिस्टिक्स पनि सोध्न सक्छ, फिचर्स पनि सोध्न सक्छ है त मिथेनको। सो मिथेन भनेको हाम्रो कलरलेस र अर्डरलेस, न त्यसको कलर हुन्छ न त्यसको अर्डर हुन्छ, भन्नुको अर्थ त्यसको कुनै पनि स्मेल हुँदैन। अनि यो हाम्रो मिथेन ग्यास एयर भन्दा के हुन्छ त? हलुको हुन्छ। अनि जब हामी यो ग्यासलाई बाल्छौँ, यो ग्यासलाई बाल्ने बेला हाम्रो फ्लेम कस्तो आउँछ त? ब्लू फ्लेमको आउँछ है त। ब्लू फ्लेम आइरहेछ भने त्यहाँ हाम्रो मिथेन ग्यास हुनुपर्छ। मिथेन ग्यास चाहिँ हाम्रो स्लाइटली सलुबल इन वाटर हुन्छ, स्लाइटली पानीमा चाहिँ हल्का हल्का सलुबल हुन्छ। पुरै सलुबल चाहिँ केमा हुन्छ त? अर्ग्यानिक इथर, अर्ग्यानिक सल्युसनमा, अर्ग्यानिक सोल्भेन्टमा हुन्छ है त यो पुरै सोल्युसन हाम्रो। सो अर्ग्यानिक सोल्भेन्ट भनेको हाम्रो इथर हुन्छ, अल्कोहल हुन्छ है त।
सो यो चाहिँ हाम्रो वाटरमा स्लाइटली सोलुबल हुन्छ। पुरै सोलुबल कहाँ हुन्छ त? अर्ग्यानिक सोल्भेन्टमा हुन्छ। अर्ग्यानिक सोल्भेन्ट भनेको हाम्रो इथर र अल्कोहलहरूलाई हामी यिनीहरूलाई हामी के भन्छौँ त? अर्ग्यानिक सोल्भेन्ट भन्छौँ। ल, अब मिथेनलाई हामी के पनि भन्छौँ त? मिथेनलाई हामी मार्स ग्यास पनि भन्छौँ है त। किन? किनकि यो हाम्रो मार्सी प्लेसहरूमा पाइन्छ, ठिक छ। ल, अब यसको युज कहाँ कहाँ गर्न सकिन्छ त? ब्लू फ्युलको रूपमा युज गर्न सक्छौँ घरमा र इन्डस्ट्रिजहरूमा। त्यसपछि यो मिथेन ग्यासलाई CH4 लाई हामी कार्बन निकाल्नको लागि र हाइड्रोजन ग्यास निकाल्नको लागि पनि युज गर्न सक्छौँ। त्यसपछि नेचुरल ग्यास, जुन हाम्रो नेचुरल ग्यासेसहरू हुन्छ त्यसको मेन कम्पोनेन्ट हाम्रो कुन हो त? मिथेन हो, ठिक छ। ल, त्यस्तै अब इथेनको प्रोपर्टी पनि हेरौँ। यसको मलिकुलर फर्मुला C2H6 हुन्छ। यो पनि कलरलेस र ओडरलेस हुन्छ। जब यो बल्छ हाम्रो एकदम क्लिन फ्लेम आउँछ है त, कुनै पनि कलर आउँदैन, ठिक छ। त्यसपछि यो स्लाइटली सोलुबल इन वाटर हुन्छ, यो हाम्रो नन टक्सिक हुन्छ, ठिक छ। यसलाई पनि हामीले सबै ग्यास छ, सो यसलाई पनि हामीले फ्युलको रूपमा युज गर्न सक्छौँ। र इथेनबाट हामीले के बनाउँछौँ त? प्लास्टिकहरू बनाउन हेल्प गर्छ। प्लास्टिक हाम्रो केले बन्छ त? इथिनबाट, इथाइलिन, पोलिथिन भन्छ नि, पोलिइथिन। सो इथिन हाम्रो धेरै भयो भने त्यसबाट हामी प्लास्टिक बनाउँछौँ। त्यही भएर इथेन हाम्रो इथिन बनाउनको लागि काम हुन्छ अनि इथिनले हाम्रो प्लास्टिक फर्मेसनमा मद्दत गर्छ। अब यो इथेन ग्यासलाई हामी रेफ्रिजरेटरमा पनि युज गर्न सक्छौँ एज अ कुलेन्ट, ठिक छ। स्टोर गर्नको लागि हामी एज अ कुलेन्ट इथेनलाई युज गर्न सक्छौँ इन्डस्ट्रिजहरूमा। अब प्रोपेनको बारेमा बुझौँ। प्रोपेनको हाम्रो मलिकुलर फर्मुला C3H8 है त। यो पनि कलरलेस ग्यास हुन्छ र यसको हल्का हल्का थोरै थोरै स्मेल हुन्छ है त। यो चाहिँ अब यो ग्यासमा हामीले प्रेसर एप्लाई गर्यौँ चारैतिरबाट भने यो चाहिँ लिक्विडमा चेन्ज हुन्छ है त। यो ग्यास चाहिँ लिक्विडमा चेन्ज हुन्छ। अब यसलाई पनि बाल्दाखेरि हाम्रो कस्तो फ्लेम आउँछ त? ब्लू फ्लेम आउँछ। अनि यो ग्यास हाम्रो एयरभन्दा गह्रौँको हुन्छ भनेपछि एयरको डेन्सिटी भन्दा यो ग्यासको डेन्सिटी हाम्रो धेरै हुन्छ। अब हेर, हामीले जुन खाना पकाउँछौँ घरमा एलपिजीमा हाम्रो कुन ग्यास युज हुन्छ त? प्रोपेन ग्यास हुन्छ। एलपिजीको full form liquefied petroleum gas. हेर त, प्रेसर एप्लाई गर्यौँ भने यो प्रोपेन ग्यास हाम्रो केमा चेन्ज हुन्छ? लिक्विडमा चेन्ज हुन्छ। त्यही भएर यसलाई हामी एलपिजी ग्यास युज गर्छौँ कि गर्दैनौँ? सो नामबाट हेर त, लिक्विफाइड पेट्रोलियम ग्यास, यस्तो ग्यास जुन चाहिँ लिक्विड फर्ममा छ, सो हाम्रो प्रोपेन हुन्छ। हाई प्रेसरमा ग्यास सिलिन्डरमा हाम्रो एकदम प्रेसर धेरै दिएर यो ग्यासलाई लिक्विडको फर्ममा यहाँ राखिएको हुन्छ प्रोपेन ग्यासलाई। ल, अब यो हाम्रो स्प्रेहरूमा पनि युज हुन्छ है त, सेन्टहरूमा, एरोसेलहरूमा होइन, स्प्रेहरूमा हामीले यो प्रोपेनको युज गर्छौँ। त्यस्तै ब्युटेनमा हाम्रो C4H10 यसको मोलिकुलर फर्मुला। यो पनि कलरलेस ग्यास हो। यो जुन हाम्रो छ प्रोपेन भन्दा यसको स्मेल हल्का कडा आउँछ है त ब्युटेनको। यो पनि इजिली लिक्विफाई हुन्छ। यसको हामी बाल्दाखेरि क्लिन फ्लेम आउँछ, ब्लू चाहिँ आउँदैन। सो हामीले आफ्नो घरमा ब्लू फ्लेम कसको हेर्छौँ त? एलपिजी ग्यासबाट बाल्दाखेरि प्रोपेनको हेर्छौँ। र यो ब्युटेन बल्दाखेरि हाम्रो लाइटरहरूमा के हुन्छ त? ब्युटेनको युज भएको हुन्छ, ठिक छ। प्रोपेन सँगसँगै हामी ब्युटेनको पनि युज गर्छौँ, कसमा त? एलपिजी ग्यासमा। अनि यो चाहिँ हाम्रो नन टक्सिक हुन्छ, हामीलाई हार्मफुल हुँदैन है त। अब यो ग्यासहरूमा, ग्यास लाइटरमा युज गर्न सक्छौँ र स्टोभ्सहरू हामी बाहिर घुम्न गइरहेछौँ, पिकनिक मनाउन गइरहेछौँ भने हामीले ग्यास स्टोभ्सहरू लग्छौँ, त्यसमा पनि हाम्रो ब्युटेनको युज भएको हुन्छ। अनि यो पोर्टेबल बर्नरहरू त्यही भइहाल्यो, हामीले घुम्न जाँदाखेरि ल्याबहरूमा कस्तो कस्तो हुन्छ त बर्नरहरू, ल्याबहरूमा हाम्रो बर्नर हुन्छ नि, हो त्यसमा पनि हामीले ब्युटेन ग्यासको युज गरेको हुन्छौँ। सो तिमीहरूले यसबाट के थाहा हुनु पर्यो त? प्रोपर्टिजहरू दुईटा दुईटा थाहा हुनु पर्यो र युजेसहरू थाहा हुनु पर्यो है त, ठिक छ। ल, त्यस्तै अब हामी के हेरौँ त? यो अल्केनको युज गरेर हामी अल्कोहल कसरी फर्मेसन गर्छौँ, ठिक छ। ल, अब फर्मेसन अफ अल्कोहल हेरौँ त। मिथानोल हेर त नामबाटै थाहा हुन्छ कि आउँदैन? मिथेन आउने बित्तिकै त्यसमा कार्बन कतिवटा छ? एउटा छ। कार्बन कतिवटा? एउटा। यो मिथेनबाट हाम्रो मिथानोल बनेको है त, मिथेनबाट हाम्रो मिथानोल बनेको। सो मिथेनबाट हेर, मिथेनको हाम्रो CH4 हुन्छ मोलिकुलर फर्मुला, CH अनि C र चारवटा सिङ्गल बोन्ड एचसँग। अनि हेर त, यसबाट जब हामी एउटा हाइड्रोजन निकालिदिन्छौँ, एउटा हाइड्रोजन निकालेर OH थप्छौँ, एउटा हाइड्रोजन निकालेर OH थप्छौँ, हाम्रो के बन्छ त? OH फङ्सनल ग्रुप एड भयो। सो यो OH फङ्सनल ग्रुप एड हुने बित्तिकै यो हाम्रो के बन्यो त? अब अल्कोहल बन्यो। हामीले फङ्सनल ग्रुपमा हेरिसकेका छौँ, OH आउने बित्तिकै हाम्रो के हुन्छ त? हाइड्रोकार्बन अल्कोहलमा चेन्ज हुन्छ। सो हेर, अब OH आउने बित्तिकै हाम्रो अल्कोहलमा चेन्ज भयो। सो अल्कोहल हाम्रो यो कुनबाट बन्यो त? मिथेनबाट बन्यो कि बनेन? सो मिथेन प्लस सफिक्समा OL जोड्नु पर्यो। सो हेर त, अब दुईटा भवेल आयो भने यो ई हाम्रो के हुन्छ? क्यान्सल हुन्छ र नाम हाम्रो के भयो त? मिथानोल भयो। बुझ्यौ? यसरी मिथानोलको फर्मेसन हुन्छ। त्यस्तै हेर त, इथेनबाट एउटा हाइड्रोजन निकालेर अर्को OH थप्यो भने के हुन्छ त? इथेनबाट इथानोल बन्छ। एउटा हाइड्रोजन निकाल्यौँ। अब तिमीलाई यो कम्पाउन्ड दिएर नेम लेख्नको लागि भन्यो भने लेख्न सक्छौ कि सक्दैनौ? हेर त, नेमिङ गरौँ त। र नेमको लागि वर्ड रुट चाहियो। सो हेर, यहाँ कतिवटा कार्बन? दुईवटा। सो इथ आयो। अनि सबैमा सिङ्गल बोन्ड छ कि छैन? छ। सो ए अनि आयो, ठिक छ। अनि हेर त, फङ्सनल ग्रुप छ। सो फङ्सनल ग्रुप OH छ। सो यो भनेको हाम्रो OL group हो। यहाँबाट हेर त के आयो? दुवै भवेल छ। सो भवेल भवेल क्यान्सल भएर के आउँछ त? यो फाइनल हाम्रो नाम आउँछ इथानोल, ठिक छ। ल, नेमिङ पनि बुझ्यौ। त्यस्तै अब इथाइलिन ग्लाइकोल हेरौँ त। इथाइलिन ग्लाइकोल हेरौँ। इथाइलिन ग्लाइकोल, ल इथाइलिन ग्लाइकोल हाम्रो अब हामीले इथेनमा दुईटा हाइड्रोजन निकाल्यौँ, दुईटा हाइड्रोजन निकालेर दुईटा OH थप्यौँ भने, दुईटा हाइड्रोजन निकालेर दुईटा OH थप्यौँ है त, एउटै कार्बनको दुईटा हाइड्रोजन निकालेर दुईटा OH थप्नु छैन है त, दुवै कार्बनको एउटा एउटा हाइड्रोजन निकाल्नु छ, दुवै कार्बनको एउटा एउटा हाइड्रोजन निकालेर एउटा एउटा OH थप्नु पर्यो। सो अब यसको नेमिङ कसरी गर्ने ल हेर त, कतिवटा कार्बन एटम छ? दुईवटा। सो वर्ड रुट के भयो? इथ भयो कि भएन? भयो। प्लस अब सबैमा सिङ्गल बोन्ड छ, छ। कार्बन कार्बनको बिचमा सिङ्गल बोन्ड छ, सिङ्गल बोन्ड आयो भने एएनई थप्ने, ठिक छ। ल अब OH ग्रुप हेर त, OH ग्रुप आयो कि आएन? Functional group. So functional group आयो भने के गर्ने? कार्बनको नेमिङ गर्ने, 1 र 2। अब जताबाट नेमिङ गरे पनि त्यही आउँछ, लेफ्टबाट गर राइटबाट गर, फङ्सनल ग्रुप हाम्रो फर्स्ट नम्बरमै आउँछ, फर्स्ट र सेकेन्डमै आउँछ। सो हेर त अब के गर्नु पर्यो? 1, 2 दुईवटा ओल छ कि छैन? सो यसलाई हामी डायोल भन्छौँ। सो हेर त अब यसलाई तिमीले प्लस हटायो भने कस्तो बन्छ त? कस्तो बन्छ? इथेन ड्यास दिनु पर्यो, 1, 2 ड्यास डायोल बन्छ। सो नेमिङ यसरी गर्नु पर्यो है त। यसलाई हामी के भन्छौँ? इथाइलिन ग्लाइकोल। यो हाम्रो कमन नेम भयो, यो हाम्रो IUPAC name भयो है त, IUPAC name, ठिक छ। हामीले एक्जाममा इथाइलिन ग्लाइकोल भन्यो भने इथेन 1, 2 डायोल, तिमीहरूले यसको मोलिकुलर फर्मुला र स्ट्रक्चर बनाउनु पर्यो है त। ल अब यो इथानोललाई हामी यसलाई हामी IUPAC name भन्छौँ। यसको कमन नेम हाम्रो इथाइल अल्कोहल छ है त। इथाइल अल्कोहल भन्यो भने पनि हामीलाई इथानोल भनेर सोधिरहेछ है त। कमन नेम र IUPAC name तिमीहरूलाई थाहा हुनु पर्यो। मिथानोललाई हामी के भन्छौँ? मिथाइल अल्कोहल भन्छौँ है त। यसको कमन नेम मिथाइल अल्कोहल हुन्छ। सो बुझ्यौ नेमिङ? I hope कि तिमीहरूले बुझिसक्यो होला। ल अब त्यस्तै ग्लिसरोल भनेको के हो त? ग्लिसरोल भनेको केही पनि होइन, प्रोपेनमा सबभन्दा सुरुमा त प्रोपेनको स्ट्रक्चर बनाउँ त। प्रोपेन, प्रोप आयो भने कार्बनको नम्बर कतिवटा? तिनवटा। एएनई छ, सो सबैमा सिङ्गल सिङ्गल बोन्ड अनि हाइड्रोजनको सङ्ख्या तिमीले फिल गर्न सक्छौ है त। सबै कार्बनसँग चार चारवटा बोन्ड बनाउने र जहाँ जहाँ बाँकी रहन्छ त्यहाँ त्यहाँ हाइड्रोजन थप्ने, त्यहाँ त्यहाँ हाइड्रोजन थप्ने, बुझ्यौ? ल यसरी गरिसकेपछि अब यो सबै कार्बनको एउटा एउटा हाइड्रोजनलाई निकालेर एउटा एउटा OH थप्यौ भने, एउटा एउटा OH थप्यौ भने यो हाम्रो केमा चेन्ज हुन्छ त? ग्लिसरोलमा चेन्ज हुन्छ, अथवा यसलाई ग्लिसरिन पनि भनिन्छ, ठिक छ। अब यसको IUPAC naming गर्नु पर्यो भने कसरी गर्ने हेर त। IUPAC naming गर्नु पर्यो, कतिवटा कार्बन छ? तिनवटा। सो प्रोप लेख्नु पर्यो, वर्ड रुट प्लस सबैमा सिङ्गल बोन्ड छ, सो एएनई सफिक्स। अब फङ्सनल ग्रुपको लागि हेर त तिनटैमा छ कि छैन OH। सो जताबाट पनि नम्बर दिए पुग्छ कार्बन एटमको। सो मैले यताबाट दिएँ 1 2 3, ठिक छ। अब कुन कुन कार्बन नम्बरसँग हाम्रो, कुन नम्बरको कार्बनसँग हाम्रो OH छ त? 1 2 3 सँग छ। सो 1 2 3। अब कतिवटा छ ओल? तिनटा। सो यसलाई हामी के लेख्छौँ? ट्रायोल लेख्छौँ, ठिक छ। यसलाई हामी के लेख्छौँ? ट्रायोल लेख्छौँ। अब यो प्लसलाई हटायो भने तिम्रो नेम के बन्छ? प्रोपेन ड्यास 1, 2, 3 ड्यास ट्रायोल बन्छ। यसलाई हामी के भन्छौँ? ग्लिसेरिन पनि भन्छौँ, ग्लिसेरोल पनि भन्छौँ र प्रोपेन 1 2 3 ट्रायोल पनि भन्छौँ, ठिक छ। अब तिमीहरूलाई इक्जाममा सबभन्दा बेसी क्वेसन यिनीहरूबाटै सोध्छ है त। इथेनलाई इथाइलिन ग्लाइकोलमा कसरी चेन्ज गर्ने, इथेनलाई एथानोलमा कसरी चेन्ज गर्ने, ग्लिसेरोललाई कसरी बनाउने प्रोपेनबाट, हो यो सबै तिमीहरूलाई थाहा हुनु पर्यो है त। सो अझै पनि कुनै कन्फ्युजन छ भने कमेन्ट बक्समा सोध, म तिमीहरूलाई त्यहाँ त्यसको एन्सर दिन ट्राई गर्छु है त। ल अब यो जुन जति पनि हामीले चारवटा अल्कोहल बनायौँ यसको प्रोपर्टीहरूको बारेमा बुझौँ र त्यसको दुई तिनवटा युजेसहरू पनि बुझौँ है त। ल इक्जाममा हामीलाई प्रोपर्टी र युजेस सोध्न सक्छ। ल सबभन्दा सुरुमा मिथाइल अल्कोहल। मिथाइल अल्कोहल हाम्रो कमन नेम छ, मिथानोल हाम्रो आइयुपिएसी नेम छ। सो इक्जाममा तिमीले आइयुपिएसी नेम भनिरहेछ कि कमन नेम भनिरहेछ त्यहाँ ध्यान दिनु पर्यो है त। यसको केमिकल फर्मुला भनेको मोलिकुलर फर्मुला लेख्न सक्छौ। जस्तै अब यहाँ हेर त मोलिकुलर फर्मुला यसको लेख्न सक्छौ। ल हेर त मिथानोलको मोलिकुलर फर्मुला लेख्नु पर्यो भने कार्बन कतिवटा? एउटा। एच कतिवटा? 1 2 3 4 वटा, 1 2 3 4 वटा। तर यसरी नलेख्ने त 1 2 3 3 अनि यो एच हाम्रो OH को छ, सो यसलाई मोलिकुलर फर्मुलामा यसरी लेख्नु पर्यो है त। त्यस्तै अब यसको मोलिकुलर फर्मुला लेख त, यसको मोलिकुलर फर्मुला लेख त C2 H कतिवटा? 1 2 3 4 5 वटा। सो H5OH। So यो बुझिरहेछौ के भइरहेछ? ल हेर यो केही पनि भइरहेछ छैन। हेर यो हाम्रो इथेनबाट इथाइल प्लस OH गरिरहेछौँ। इथाइल भनेको हाम्रो के हो? इथेनबाट एउटा हाइड्रोजन निकाल्ने र फङ्सनल ग्रुप एड गर्ने है त। सो मोलिकुलर फर्मुला हाम्रो यो बन्छ, बुझ्यौ? अब यसको मोलिकुलर फर्मुला लेख्नु पर्यो भने कसरी लेख्ने? हेर त C2 H कतिवटा छ काउन्ट गर त 1 2 3 4 H4 र OH2 यसरी लेख्नु पर्यो। त्यस्तै यसको मोलिकुलर फर्मुला लेख्न सक्छौ त C3H कतिवटा छ काउन्ट गर 1 2 3 4 र 5 H5OH3 लेख्नु पर्यो, ठिक छ। सो तिमीहरूलाई इक्जाममा यसरी पनि दिन सक्छ अथवा यसरी C को नम्बर दिन सक्छ, H को नम्बर दिन सक्छ, O को नम्बर दिन सक्छ। तिमीहरूले बुझ्नु पर्यो है त, स्ट्रक्चर बनाउन सक्नु पर्यो। ल अब यसको हामी युजेसहरू हेरौँ है त। ल ल ल मिथानोलको प्रोपर्टी के हुन्छ त? कलरलेस लिक्विड हुन्छ। यसलाई बाल्दाखेरि हाम्रो स्विट स्मेल आउँछ। ल यसलाई खान, यो खान युक्त हुँदैन। हाम्रो जुन खाने अल्कोहल इथाइलिन अल्कोहल हुन्छ यसलाई हामी खान सक्दैनौँ, पोइजनस हुन्छ। अनि यसलाई बाल्दाखेरि ब्लू फ्लेम आउँछ, वाटरसँग इजिली मिक्स हुन्छ। यसको युज, अब यसलाई युज कहाँ गर्ने त? फ्युल र सोल्भेन्टको रूपमा युज गर्न सकिन्छ, अर्ग्यानिक सोल्भेन्टको रूपमा युज गर्न सकिन्छ। त्यस्तै फर्मालिन र प्लास्टिकहरू बनाउनको लागि युज गरिन्छ है त। त्यस्तै अब पर्फ्युम्स र डाइज, डाइज भनेको हाम्रो जुन कलर राख्छौँ नि, हाम्रो कपडामा जुन कलर चढाइन्छ डाइजको हेल्पले, सो त्यो डाइजहरू बनाउनको लागि हामी मिथानोलको युज गर्छौँ। त्यस्तै इथाइलिन अल्कोहल अथवा इथानोल, यसको मोलिकुलर फर्मुला C2H5OH। यो याद गर्नुपर्छ त? पर्दैन। कसरी गर्ने? इथेनबाट एउटा हाइड्रोजन निकालेर एउटा OH थपिदिने है त। अनि यो मोलिकुलर फर्मुला तिमीहरूले मजाले बनाउन सक्छौ। ल यसको प्रोपर्टी यो पनि कलरलेस हुन्छ, त्यसको प्लिजेन्ट स्मेल आउँछ, सलुबल इन वाटर, वाटरमा सलुबल हुन्छ, यो पनि ब्लू फ्लेम भएर बल्छ। अनि यो हाम्रो एकैचोटि यो मिथाइलिन जस्तो पोइजनस पनि हुँदैन। यो इथानोललाई हामी के गर्न सक्छौँ त? खान सक्छौँ है त।
हाम्रो जुन अल्कोहल खाइन्छ त्यो हाम्रो अल्कोहलिक ड्रिङ्क्सको लागि पनि बनाइन्छ, फ्युलहरूमा युज गरिन्छ यसको। एन्टिसेप्टिक हामीलाई के गरिन्छ त? हस्पिटलमा इन्स्ट्रुमेन्टहरूलाई स्टरलाइज गर्नको लागि युज गरिन्छ र यसलाई हामी अर्ग्यानिक सल्भेन्टको रूपमा पनि युज गर्न सक्छौँ। त्यस्तै अब इथाइलिन ग्लाइकोलको मोलिकुलर फर्मुला यहाँ छ, मैले अगाडि डिस्कस गरिसकेँ। यो पनि कलरलेस हुन्छ र यो थिक लिक्विड हुन्छ, यसको स्विट टेस्ट आउँछ र यो हाम्रो सोलुबल इन वाटर। अब यसलाई खायो भने यो हाम्रो खाने युक्त हुँदैन, यसलाई खायो भने तिम्रो पोइजनस हुन सक्छ। अनि यसलाई हामी केमा युज गर्छौँ त? भेहिकल्सहरूमा एन्टिफ्रिजको रूपमा युज गर्न सक्छौँ, कुलेन्टको रूपमा युज गर्न सक्छौँ है त। अब यसलाई पोलिस्टर फाइबर बनाउनको लागि पनि युज गरिन्छ। कुलेन्ट मैले भनिसकेँ, इन्जिनहरूमा इन्जिनलाई कुल डाउन गर्नको लागि पनि यसलाई युज गरिन्छ। अब यो ग्लिसेरोलको प्रोपर्टी हेर त, ग्लिसेरोल पनि हाम्रो कलरलेस, थिक र स्विट लिक्विड छ, यसको स्विट टेस्ट आउँछ, वाटरमा सोलुबल छ अनि नन टक्सिक हुन्छ। एयरबाट हाम्रो मोइस्चर एब्जर्ब गर्छ, एयरमा भएको पानीहरूलाई ग्लिसरोलले अब्जर्ब गर्छ। ल, अब यसको युज कहाँ कहाँ हुन्छ त? सोप र कस्मेटिक प्रोडक्टहरू बनाउनको लागि हामी ग्लिसरोलको युज गर्छौँ। त्यस्तै मेडिसिन्स र क्रिम्सहरू बनाउनको लागि युज गरिन्छ र एक्सप्लोजिभहरू बनाउनको लागि आरडिएक्स के के हुन्छ त्यो सबै एक्सप्लोजिभहरू बनाउनको लागि हामी ग्लिसरोलको युज गर्छौँ, ग्लिसरिनको युज गर्छौँ। ल, यसरी तिमीहरूलाई यो जुन 8वटा जुन पढ्यौ नि प्रोपर्टिज र युजेसहरू, यो हल्का हल्का दुई दुईवटा थाहा हुनु पर्यो है त, एक्जाममा सोधिन्छ यस्तो। र अनि यो अल्कोहल कसरी बनिरहेछ त्यसको मोलिकुलर फर्मुला, स्ट्रक्चर फर्मुला तिमीलाई सोध्छ है त एक्जाममा। सो हाइड्रोकार्बन्समा हामीले पढ्नुपर्ने यति नै छ। मैले सबै कन्सेप्ट्सहरू तिमीहरूलाई बताइसकेँ, नेमिङ गर्न पनि सिकाइसकेँ। सो जति धेरै हुन्छ त्यति धेरै नेमिङको प्र्याक्टिस गर, मैले भनेको स्टेप्सहरूलाई फलो गर, सबै क्वेसन्सहरू तिमीले गर्न सक्छौ। र नेक्स्ट भिडियोमा मैले यससँग रिलेटेड 2081 र 2080 मा सोधिएका पास्ट इयर क्वेसन्सहरू सोल्भ गरिदिन्छु है त, ताकि तिमीहरूलाई सजिलो हुन्छ। हस् त, यो भिडियोमा यति नै गरौँ। भिडियो मन पर्यो, कन्सेप्ट बुझ्यौ भने आफ्नो साथीहरूलाई सेयर गर, लाइक र सब्सक्राइब पनि गर है त। नेक्स्ट भिडियो मैले यही च्यानलमा अपलोड गर्छु, त्यही भएर त्यसको नोटिफिकेसन तिमीहरूमा छिटो आउँछ if subscribe गर्छौ भने।